नमस्कार साथीहरू, सबैलाई स्वागत छ मेरो यस युट्युबर पवन च्यानलमा। म चाहिँ पवन दाहाल इलामबाट। आज चाहिँ मैले इलामको एकदम चलेको ठाउँतिर लिएर जाँदैछु है। हाम्रो टिम धेरै छौँ साथीहरू, भनौँ न टिम भन्दा नि यहाँ चाहिँ साथीहरू चाहिँ मिलेर घुम्न जाने प्लान बनाएको थियौँ है। हाम्रो थर्ड सेमको एक्जाम सकिएपछि चाहिँ अनि जानु पऱ्यो भनेर हाम्रो कुरा भएको थियो। हिजो यसो कुराहरू मिलेर चाहिँ आज टक्क बिहान बिहानै उठेर टक्क यताउता गरेर है लगभग 8 बजीतिर चाहिँ म अब हिँड्दैछु। अलिक पर साथीहरू छ है, अनि जाने आज रमाइलो छ। भिडियो अन्तिमसम्म हेर्नु पऱ्यो, डाँडा काँडा एकदम हेर्नेछु। यस्तो राम्रो मौसम भएको छ, झन् मौसम पनि खुलेको छ है। सबैभन्दा समस्या भनेको मौसम हो थियो यो ठाउँको, तर आज मौसम खुलेको र अग्लो डाँडातिर लाँदैछु। सो धेरै दृश्यहरू देखिन्छ, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु पर्यो। ल अब चाहिँ हामी सबैजना जाँदैछौँ होइन। अहिले चाहिँ बाखर बजार पुग्यौँ। हाम्रो साथीहरू पछाडि हिँड्दैछ सबैजना। हाम्रो साथीहरू के भयो, ऊ रोहित, रिजन अनि यतापट्टि उज्जवल, समीर। हाम्रो टिम चाहिँ उँभो जाँदैछ, जानुपर्ने यता माथि डाँडातिर। यस्तै छ, मजाले घाम लागिरहेको छ, मौसम खुलेको छ होइन। अहिले बाखर बजारतिर छौँ, अझै अगाडि जाने हो, भिडियो अगाडि आउँछ। ल साथीहरू, अब चाहिँ हामी उकालो बाटोमा चढ्दैछौँ। अहिले चाहिँ बाखर बजारमा थियौँ, यसो के के किन्यौँ ओऱ्यौँ। अनि अब चाहिँ सबैको उकालो हिँड्ने चल्दैछ। पछाडि साथी हिँड्दैछ सबै। ठिक छ साथी? यता उज्जवल साथी ठिक छौ? उकालो कतिको लाग्दैछ? यता छ रोहित, उसले ज्याकेट त्यागी गरी हिँड्न थालिसक्यो। अब ऊ चाहिँ अलिकति चिसै ठाउँको बासिन्दा रहेछ है, उसले चाहिँ ज्याकेट खोल्न सकेको छैन। मलाई यो भेष पनि धेर भइसक्यो। यस्तै छ उकालो हिँडाइ। ल गाइस, अब चाहिँ हामी अलिक माथितिर आएको छौँ होइन। हल्का गराइ पनि भयो, भोक पनि लाग्यो। यो अब खाजा खाने हामी सबै ढुङ्गामा बसेर चाहिँ खाजा खाँदैछौँ सबैजना। यस्तै छ खाजा यहाँको, हाम्रो हिँड्दाखेरि रमाइलो छ है। यहाँनिर चाहिँ मैले के देखेँ भने नि, यहाँनिर मैले के देखेँ भन्दाखेरि यो रेड पान्डा पाइने क्षेत्र भनेको रहेछ, तर देख्न त देखिँदैन। यो बोर्ड हेरेर भए पनि चित्त बुझाउ पाइयो भने देखाउँला। ए यस्तै छ, वरिपरि जङ्गल रहेछ। जे होस् एकदम पुरानो भन्छ नि त्यस्तो जङ्गल है, रुखहरू वरिपरि त्यस्तै छ। त्यही भएर चाहिँ देखाएको मैले यहाँनिरको ठाउँ। ल साथीहरू, अब चाहिँ हाम्रो उकालो चढ्ने काम फेरि सुरु भयो। यसो खाजा खाजा खाएर बाटो चाहिँ जे होस् यहाँ चाहिँ ठुलै रहेछ, सबैजना हिँडिरहेको छु। एकदम उकालो बाटो चाहिँ हिँड्न रमाइलो भइरहेछ। हामी लगभग 3 घन्टा जति हिँड्यौँ होला, त्यस्तै हो, 3 घन्टा जति भयो। अझै आधी घन्टा कि कति हिँड्दाखेरि देउराली के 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 भन्ने ठाउँ आउँछ अरे। अनि हाम्रो जाने ठाउँ त्यतै चल्दैछ। सबजना छौँ यसरी अघि बढ्दै। उकालोले अलिक सानो बनाइरहेछ र मौसम चाहिँ अघि बिहान जस्तो थियो, अहिलेसम्म त्यस्तो रहेन। के हुन्छ मौसम है, अलिक हल्का फेरिँदैछ, के हुन्छ वहाँ पुग्दाखेरि। जस मौसम चाहिँ फेरिरहेको छ अरे, एकछिन खुल्छ अरे, फेरि हुस्सै लाग्छ अरे। अघि पुरा उग्रिरहेको थियो, अहिले यस्तो हुस्सै लाग्दिरहेछ, यस्तो हुस्सै आइदिरहेछ। अनि के हुन्छ भन्ने सकिनँ। मौसम चाहिँ जस राम्रै हुन्छ होला। अगाडि गइरहेछौँ सबैजना गलेर अलिअलि त्यस्तै छ। गाइस, हिँड्दा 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 गरेर लगभग अब चाहिँ हामीले पाटेनागी भन्ने ठाउँ देखिए देखिए जस्तो लाग्यो होइन। यता माथिबाट चाहिँ देखिरहेको छ, यता माथि डाँडातिर चाहिँ जानुपर्ने हामी। अहिले चाहिँ यता ओह्रालो ओह्रालो झर्दैछौँ। यहाँनिर के भनेको रहेछ त भन्दाखेरि पुवामाजुवा सामुदायिक रेड पान्डा संरक्षण क्षेत्र भनेको रहेछ है। यहाँ चाहिँ रेड पान्डाको कुरा सुनिँदैछ, तर छ छैन मलाई थाहा भएन। हाम्रो त्यो देख्छु भन्ने आश पनि होइन। ठुलो भनेको उता डाँडातिर जाने हो। यहाँ चाहिँ हामी पानी लिन आउँदैछौँ। पानी छ अरे केटाहरू।
एउटा घर नै होला सायद, घरको के भन्थ्यो त्यस्तै रहेछ यहाँनिर। यहाँ चाहिँ बालीहरू नि उब्जाउ राम्रो हो। यस्तो हिँडेपछि यस्तो ठाउँमा आएर नै देखियो होस् है। हामी जानुपर्ने चाहिँ यता डाँडातिर हो, यो माथिको डाँडा हल्का हुस्सु चाहिँ देखिँदैछ। जानुपर्ने त्यही हो ठाउँ हो। हामी अग्लो ठाउँमा आएर हेर्दा चाहिँ जे होस् रमाइलो देखिँदो रहेछ। हिँड्दा हिँड्दा पनि अझै हामी पुगेनौँ जस्तो लाग्यो है। यहाँनिर बोर्डमा लेखेको रहेछ पाटेनागी 2 किलोमिटर, अझै 2 किलोमिटर हाम्रो यात्रा अघि नै छ। यहाँपछि अर्कै फिलिङ्स आउन थाल्यो है।
कुबेर कुबेर कुबेर
अघिको त अझै कुईभिर होइन, अझै अरू पनि रहेछन्। कुईभिरको साथी, कुईभिरको मित्र, परम मित्र सबै रहेछन् यहाँनिर।
चढेको
ओ चढ्ने ठाउँ हेर त,
दुर्गम है।
ए यस्तो ठाउँबाट जानुपर्ने रहेछ है। थोरै अगाडि तारिफ गरेको थिएँ, अब हारिफ खाने भयो।
अब भिडियो अफ गर्ने चाहेन।
म त भिडियो बन्द गरेँ ल, चढेँ है त्यहाँनिरबाट अझै अगाडि जाँदैछु। के हो यो बाटो? हामी गाउँको मान्छेले फरकै परेन यस्तो हुनुलाई। हिँड्दिने हो ढाङ्नु, धेरै भनेको लडिन्छ, लड्नु भनेको बढ्नु हो।
लड्नु भनेको बढ्नु, एकैचोटि ठुलो हुन्छ नि।
अब उहीँ पुगेर थोरै चढेपछि
ओए तोङ्बा हानेको रहेछ यार यहाँ आएर।
बाटो आयौँ। कुही भिर होइन, भिरै भिर, यता नै भिर छ। डाँडाको टुप्पामा आएको भिरै भिर छ। फोक्सो निस्किन आँटिसक्यो अलिकति हिँड्दाखेरि। अब चाहिँ एक्ज्याक्ट ठाउँमा हामी आइसक्यौँ। ओहो ढुङ्गा चरापटन, घाम पनि ठिक्क लाग्थ्यो, मुटुलाई थाम्दैन जस्तो लाग्यो। यो भिर मुटुले नथाम्ने भिर, कुही भिर। ओ साथीको पोज हेर्नुपर्ने रहेछ यसरी, मुटुले थाम्दैन बरु हेर्दैन।
यहाँ खाँदा दोस्त कस्तो ढुकढुक भइरहेको छ।
ओहो सब केटाहरू के दामी सिन देखियो ल यहाँनिर। उसले हटेका बेला डाँडै डाँडा, मौसम खुल्छ झन् दामी देखिन्छ है। उँधो भिर पर, यता राम्रो ठाउँ, मिठो दह्रो भनेर आउनु छ यहाँ आउने हो भने। कुही भिर पनि यस्तै थियो है, सबैतिर देखायो। अलिअलि सर्ट्स पनि आउँछ, यस्तै छ भिर। अब उँधो जानु त मुटुले थाम्दैन। मैले जे होस् यति जतिसम्म देखाएँ यही ठिक छ। सबैले फोटाहरू खिच्यो अऱ्यो, अब अघि बढ्नु छ। ए रहेछ अघि तल हुँदैको भन्दा यहाँ चाहिँ अलिकति कुही भिर, रियल भिर, मुटु कमाउने भिर
मुटु टुट्यो नि त दोस्त।
त्यस्तै छ। अब हामी यहाँबाट फर्किँदैछौँ।
देखो देखो जैसे आज हेरेँ यार दोस्त, तर मैले उहाँदेखि नै हेरेँ नि,
सबैले हेर्नुभयो होला।
मैले सबै हेरेँ, मैले सबैतिर हेरेँ, कति हेरेँ।
उहाँदेखि नै हेरेँ।
स्वर्ग हेर्ने भए चाहिँ यहाँ आएर हेर्नुहोस्, उँधो हेर्दा ट्याक्कै देखिन्छ। म त्यति मजाले भन्छु है, त्यति मजाले भन्छु है, उँधो हेर्दाखेरि त्यही देखिन्छ।
स्वर्ग हेर्ने वालालाई मैले यो देखाउन चाहेको नि हो। दोस्त भोलि पर्सि म लभमा धोका खाएँ भनेर हराएँ भने नि मलाई यहाँ मुनि आएर खोज्नु।
भिडियोहरू नि बनायो अब जाँदैछौँ उँधोपट्टि। दामी लाग्यो ल मलाई यो भिड चाहिँ, एकदम हाइटमा है, तलबाट टक्क हुस्सु आइदिने, हावा आउने, राम्रो रहेछ ठाउँ।
यहाँ मुनि पनि यत्रो बाटो हिँडेर
जे होस् एकचोटि आउनु होला, भिजिट गर्नु पऱ्यो है यस्तो ठाउँ चाहिँ।
अब देउरालीमा नै के कुरा खिच्यौँ होइन,
भिडियोबाट हेर्ने कस्तो छ, कहाँ जाने बुझ्ने अनि आउने नि त है।
पाटी नाकी जाउँ त्यो माथि लामा अब झन्डा
भने दामी लाग्यो मलाई यो ठाउँ, सबै आउनु होला। अब हामी अघि बढ्दैछौँ, त्यहाँबाट चाहिँ हामी निस्क्यौँ है, यही बाटो गएको।
अँध्यारो भयो त्यो पानी पऱ्यो भने गिद्दी हुन्छ कि ठाउँहरू भन्ने।
अब भनेको देउराली के भन्ने छ होइन यहाँपट्टितिर, त्यहाँ जाने, त्यस पछाडि पाटेनागीको जुन मुख्य गन्तव्य अनि चाहिँ हामी पुग्छौँ। त्यस पछाडि अर्को सुकेपोखरी कि के पनि छ, त्यहाँ पनि जान्छौँ।
होइन केटा, अब टेन्सन चाहिँ के भएको छैन भने नि, जति भए पनि पानी भिज्नु भएन होइन, जानु त जति राखिदिइहाल्छ नि।
भिडियो हेर्नु पऱ्यो अन्तिमसम्म, अलिक पर गएर म खिच्छु भिडियो। ओहो यता आएपछि चाहिँ मौसम खुल्यो है, डाँडाको टुप्पा। अझै अर्को ठाउँ पनि छ, जे होस् यहाँ मौसम खुलेर देखाएको वरिपरि यस्तै छ, वरिपरि दामी लाग्यो है।
मौसम पनि खुल्यो,
ऊ माथि हेर न के हो
हावाहरू नि चलिरहेको छ। एहो रमाइलो छ है डाँडा काँडा, हावा सर चलिरहेको छ। आवाज कतिको आइरहेको छ सायद ठिकै होला। एकदम यस्तो ठाउँमा चाहिँ आएर हेर्ने हो। अब चाहिँ आइबढ्छु, साथीहरू सबै आइरहेको छ है, जाँदैछौँ। त्यहाँ चौतारी पनि देख्दैछु, धेरै रहेछन् चौतारीहरू यहाँनिर। अब हावाहरूको समय लाग्यो है, उडाउँछ भन्थे, तर मैले ढुङ्गा बोकेको छुइनँ, थामिरहेछ। जान अघि बढ्दैछु। यस्तै रहेछ ठाउँहरू। कुद्दिउँ न एकचोटि सानोसँगले। यो चाहिँ देउराली भन्ने ठाउँ देख्दैछु। देउराली चाहिँ किन भनेको अरे भन्दाखेरि यहाँ धेरैवटा बाटो जोडेको छ अरे, त्यो कहाँ हो मैले बुझिनँ त्यति साह्रो। चौतारीमा नि बसेको छु। अब म ब्याक क्यामेराबाट देखाउनु पऱ्यो। भिडियो बनाउनु चाहिँ यता है, अझै उता जानु छ। के के गुम्बा मन्दिरको के के छ यतापट्टि, अनि यतापट्टि राम्रो सिन देखिरहेको छ। यो चाहिँ हाम्रो मेची राजमार्ग यता देखिँदैछ, हुस्से आउँदै जाँदै गर्दो रहेछ है। अनि जति बेला मौसम खुल्छ त्यति बेला भिडियो बनाउनु पऱ्यो। म चाहिँ अलिक अगाडि आएँ, साथीहरू पछाडि पछाडि आउँदैछ। यहाँ केही होला यो बुझिनँ, यो विद्युतसँग केही विकास निर्माणहरू पनि। चौतारी एउटा चौतारी, धेरैवटा चौतारी छन् त्यहाँ मासतिर मासतिर, अनि उता तल आउँदैन धेरै चौतारीहरू छ धेरै। अलिअलि फोहोर चाहिँ देखिरहेछ, केही छैन यसलाई मैले माने। अनि उतापट्टि जोस् दामी सिन देखिरहेछ है। सरना हावा पनि चल्यो, घाम पनि लाग्यो। अझै हाम्रो यात्रा अघि नै छ, दामी दामी सिन हेर्न पाइन्छ। अब चाहिँ हामी देउराली आयो। अघिको भनेको कुहिभिरको दृश्यहरू थियो। हावा चलिरहेछ, हुस्से लागिरहेछ। यहाँ तल चाहिँ म देउराली भनेर देखाउँदैछु। के यहाँ धार्मिक कथा होला है। यहाँ के के ढुङ्गा सुङ्गा राखेको देखिँदैछ, यो केही विश्वास मान्यता होला है। यहाँनिर छ, यो के हो मैले त्यति बुझिनँ। यहाँ सायद ढुङ्गा मिलाएर राखेको छ सबैले, ठुलो स्ट्रक्चर बन्ने रहेछ। यो बिचमा एउटा टक्क ढुङ्गा के भन्छ, देउराली ढुङ्गो होला सायद, त्यस्तै रहेछ यहाँनिर। यहाँ आएर ढुङ्गा राख्नुपर्ने हो कि के हो यार यहाँ
यहाँ चाहिँ नि उयो हो कि दोस्त, आफूले चाहेको इच्छा पुरा हुन्छ अरे कि ढुङ्गा उडाउनु सक्यो भने विस माग्नु अरे। होइन यार, यहाँ विश्वास पुरा हुँदैन रहेछ दोस्त।
भने चाहिँ त्यस्तो भनेर
मैले अस्ति आउँदाखेरि मेरो फर्स्ट इयर क्लियर होस् भनेको
एउटा मान्यता मात्रै हो भनौँ न है। टक्क मान्यता राख्ने हो, अनि त्यस पछाडि आफ्नो काममा त आफैले अघि बढ्नु पऱ्यो है। यो चाहिँ देउराली टक्कै यता एउटा बाटो गएको रहेछ, यता बाटो गएको रहेछ, उता उँधो बाटो गएको छ, यता उँभो बाटो गएको छ। त्यही भएर चाहिँ धेरैवटा बाटै बाटो भएको चाहिँ देउराली भन्ने हो है। यहाँनिर के भनेको छ त, यहाँ पछाडि बोर्डमा छ त पाटेनागी पर्यटन प्रबन्धन समिति इलाम हार्दिक स्वागत गर्दछौँ भनेको रहेछ। अब चाहिँ हामी पाटेनागीतर्फ अघि बढ्यौँ होइन। यो देउराली भयो, उता कुईभिर, यहाँनिर मन्दिर, माने डाँडा, पाटेनागी, नागढुङ्गा पदमार्ग भनेको छ। अब हामी हिँड्ने बाटो चाहिँ यही हो। गाडीमा पनि यताबाट आउन सकिन्छ, विकास राम्रै छ। अनि यहाँनिर के छ त भन्दाखेरि पाटेनागी चाहिँ समुद्री सतहबाट 300 मिटर उचाइमा रहेको छ, ए सरी 3000 मिटर उचाइमा रहेको ठाउँ है। यो चाहिँ पुवामा जुवा पर्दो रहेछ, इलाम नगरपालिका 3। सबैजना आउनु होला भिजिट गर्न। अब अझै अगाडिको के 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 भन्छ, यहाँ ढुङ्गा मिलाउनु पर्ने रहेछ होइन। अब मिलाउने हो हामी पनि। यहाँनिर चाहिँ हामीले अब यो ढुङ्गा राख्दैछौँ है, अनि यसो देखाउनु पर्यो। म पनि आएको यतापट्टि।
गाइस सबैले यहाँ चाहिँ ढुङ्गा मिलाएर राख्दो रहेछ है। मैले पनि यसो ट्राई गरेको मिलाउन, जस निकै समय लाग्यो। ढुङ्गा सुङ्गा बकुटेर अरे साथीहरू सबैले बनाइरहेको थियो आफ्नो आफ्नो लागि। अब के सोचेर बनाउनु चाहिँ मलाई थाहा थिएन, जस बनाउन चाहिँ मैले सुई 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 बनाएँ, जसरी भए पनि अड्याउनु थियो। एकदम हाइटमा दिएँ, अलिकतिसम्म त अग्लै एक दुईवटा ढुङ्गा खप्दै गयो, झर्ला जस्तो हुँदो रहेछ, फेरि राख्ने फेरि मिलाउने फेरि राख्ने, यत्तिकै गर्दै गर्दै मिलाएँ।
गाइस मैले दामी बनाएको छु है यहाँनिर चाहिँ।
म देखाउन चाहन्छु। यो चाहिँ मैले बनाएको यो निरको सायद देखिँदैछ होला है, त्यसरी त देखाउनु हुँदैन थियो होला। के के माग्नुपर्ने हो, के के सोच्दै ओर्दै बनाउने हो, तर मैले चाहिँ यसलाई कति अग्लो बनाउने कसरी बनाउने सोचेँ मात्रै। जस यत्तिको बन्यो, अरू साथीहरूले नि बनायो, अरूको नि के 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 छ यता हुँदै। हाम्रो साथीहरूले चाहिँ सगरमाथाभन्दा अग्लो बनाइदिएको छ ल। यो चाहिँ यो भन्नुपर्दा अरू साथीहरूले सगरमाथा बनाएको अरे। हातमा साथ दिँदाखेरि मात्रै जे काम पनि हुन्छ भनेर उनीहरूले प्रुफ गरेर ल।
खै त
जोन त तेरो उयो छैन कि दोस्त?
खोइ खोइ ल होस् ल, यस्तो कुरा नै हेऱ्यो केटाहरूले स्याड बनाइयो नि नेगेटिभ भाइब जगायो ल।
यसले भत्कायो मेरो मेहनत। सङ्गतको भन्छ दोष र फल, नेगेटिभ भाइब भन्न थालिसक्यो।
हेर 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 हेर, होस् त्यो छोडिदिउँ, जे होस् हामीले यति बनायो, मैले बनाएको देख्नुभयो होला। यतिसम्म चाहिँ नझरिकन चढ्नु राम्रो अरे के, धेरै चढ्दै झर्दै गर्नुभन्दा।
होइन हौ केटा हो, सबै टाइम यहीँ बिताउने हो र।
अब अझै अगाडि जाने छ। गाइस, हामी त्यो देउराली भन्दा चाहिँ थोरै अग्लो हाइटमा आयौँ है।
ओ चस्मा कसको चस्मा हौ?
यता पछाडि चाहिँ एउटा मैले मन्दिर देखेँ है, यत्रो अग्लो ठाउँमा नि रहेछ। अनि तपाईँहरूलाई देखाउनु पर्यो जस्तो लागेर मैले ल्याएको। यहाँ एउटा मन्दिर रहेछ है। मन्दिरमा भित्र त के छ थाहा भएन, चाबी लगाइराखेको छ, भित्र के छ थाहा भएन। जस्ट राम्रो लाग्छ, दामी छ यार, दामी ल।
ओइ कस्तो छ चस्मा? ओइ
र पोच यस्तो यस्तो छ। अनि हामी के गर्नु त्यस्तोको अगाडि हामी भ्लग गर्न काफी छौँ। जस हामी भनेको अब यता तल देखाउँछ, हामी भनेको यहाँ तल उ त्यो ठाउँ हुँदैबाट आएको है। यो तल्लो ठाउँलाई चाहिँ देउराली भन्दो रहेछ, कुईभिर उतापट्टि भयो है। अब हामी जाँदै यता पनि नदीतिर छौँ। फोटो सेक्सनहरू चलिरहेको छ। यस्तै हो, घुम्ने ठाउँमा आएपछि फोटो खिच्ने के गर्ने, रमाइलो गर्ने हो नि त यहाँनिर है। जस मौसम चाहिँ फेरि रहँदो रहेछ, अघि हुस्सै लागिरहेको थियो, फेरि घाम लाग्यो, अब फेरि कति बेला हुस्सै लाग्छ फिक्स छैन। जस राम्रो देखिरहेको छ, तपाईँहरूले पनि देख्दै नै हुनुहुन्छ होला है। फोटोहरू पनि म कतै लिङ्क त राखेको छु, म लास्टमा त्यो कुरा गर्छु है। दामी लाग्यो, दामी ठाउँ चाहिँ। यहाँनिर थोरै यस्तो खारेर बनाएको रहेको ठाउँ, त्यही भएर सबैलाई देखाएको है। फोटो सेक्सन चलिरहेको छ। अझै हामी माथितिर गएर देखाउने छु। अझै हाइट छ, अझै हाइट छ है उँभोपट्टि। भिडियो कन्टिन्यू गर्नु पऱ्यो। अब चाहिँ चस्मामा है यस्तो दामी ठाउँ लाग्यो है। हामी फोटो खिच्ने यतातिर आएको थियौँ, दामी ठाउँ लाग्यो कि यहाँनिर टक्क यस्तो ब्याकग्राउन्ड चाहिँ हेर्नु कस्तो दाम भिर जस्तो छ, फोटो दाम आयो कि यहाँनिर। अनि हामी यता आएको थियौँ, अनि यसो देखाउनु पऱ्यो भनेर बाख्रा चरे यसरी हिँड्दैछौँ भन्दा हल्का कमेडी देखिन्छ। जस यस्तो ठाउँमा पनि हिँडिँदैछ। साथीहरू उता बाटोबाट आयो, ऊ र म चाहिँ तर यतापट्टि फोटो खिच्दै आएको है। दामी ठाउँ लागेर उतापट्टि चाहिँ यस्तो दाम छ, ठिक्क घाम पनि लाग्थ्यो, चस्मा फेरि त्यस्तै छ। आहो डाँडाको टुप्पामा दाम छ ठाउँ चाहिँ। अहिले चाहिँ हामी बाटोमा निस्क्यौँ, डाँडाको टुप्पो दामी छ ल, फोटै चाहिँ दाम लाग्ने रहेछ ल यहाँनिर। यतापट्टि गुराँस फुलेको पनि देखिँदैछ, थोरै पछाडि भए पनि एउटा बोटमा चाहिँ देखेँ मैले गुराँस, राम्रो लाग्यो है गुराँस त।
हामीले त्यहाँ फोटो खिचौँ न।
साथीहरू नि आउँदैछ, एकछिन हामी फोटो सेक्सन चल्ने हो। अब अहिलेसम्म जे देखाइयो जे भयो है, अब चाहिँ म एकदम
अनि यो
कहाँ हो त?
त्यहाँ यो यो भनौँ
टुप्पोमा आएको छु होइन, एकदमै दामी ठाउँ छ। यहाँनिर चाहिँ मैले हाइट भनेको 3002 मिटर रहेछ उचाइ, अझै उताको अलिक अग्लो होला है। यहाँनिर नापिएको रहेछ, यहाँ लेखेको छ, त्यहाँ अलिकति फुट छ, मैले देखाउन चाहिनँ। जे होस् 3002 मिटर हाइट छ समुद्र सतहदेखि। त्यहाँ चाहिँ मैले आज लिएर आएको छु। वरिपरि होचो ठाउँ छ, तर यो चाहिँ अग्लो ठाउँ छ। अझै पारिपट्टि नै हामी जानै छ है। चस्मा लगाउँदै ठिक होला है। हामी दामी ठाउँमा आएको छु अहिले चाहिँ है। हाइट त्यस्तो छ, वरिपरिको दृश्य त्यस्तै देखिन्छ, ठक्क घाम पनि लागिरहेछ, मौसम उग्रियो है। अनि यतापट्टि भनेको साधुटार सिलौटी के के भन्ने ठाउँ पर्दो रहेछ, त्यहाँ पनि राम्रै छ यस्तै उचाइको ठाउँ है।
हेर दोस्त, ऊ पारितिर नि कहाँ मान्छे झन् त्यहाँको मान्छेले कहाँ हेर त त्यहाँ छ नि घर।
अनि यतापट्टि पनि त्यस्तै के के ठाउँहरू पर्छ है। यतापट्टि ठाउँ त्यस्तै पर्यो। हामी आएको चाहिँ अहिले यतापट्टिबाट हो, यता तल देखिन्छ देखिँदैन। जे होस् यो चाहिँ एकदम उचाइ ठाउँ, अझै यो भन्दा नि पारिपट्टि छ, हामी जानुपर्ने। अझै उतापट्टि पनि गएर बनाउने छु भिडियो है।
भिडियो हेर्नु पर्यो। हाम्रो साथीहरू सब बसिरहेको छ है। यहाँनिर भनेको छ पाटेनागी भनेर चाहिँ टक्क बोर्ड यहाँ राखेको रहेछ, देखिँदै पनि छ होला। साथीहरू पछाडि भयो। अब हामी यता अघि बढ्नेछौँ। अब उता गएर नि म भिडियो बनाउँछु।
साथीहरू भिडियो अझै बाँकी नै छ है, हामी धेरै ठाउँ घुम्नेछौँ। अहिले चाहिँ हामी यो पाटेनागीको यो सानो डाँडासम्म मात्रै आयो, योभन्दा अगाडि कुईभिर पनि देखाएँ। यहाँ तल पाटेनागी लेखेको छ, यो अघि तलबाट देखाउन चाहिरहेको थियो त्यो पनि देखाएँ है। अगाडि धेरै कन्टेन्ट छ अझै। यो पाटेनागीको अर्को डाँडो जुन मुख्य डाँडो हो त्यहाँ पनि जानेछौँ हामी। त्यस पछाडि सुकेपोखरी जानेछौँ, हेर्नु पऱ्यो है भिडियो। यहाँ चाहिँ अहिले भन्नुपर्दा यो डाँडाको बारेमा मैले धेरै एक्सप्लेन गरेको छु है, यहाँको कति उचाइ छ के छ भनेर। यहाँ एउटा नेपालको झन्डा पनि रहेछ है, यो चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। यो भिडियोमा राख्दाखेरि चाहिँ निकै लामो हुने भएर चाहिँ मैले अर्को भिडियोमा देखाउनका लागि चाहिँ खोजेको। यहाँबाट वरिपरि हेर्ने सिन चाहिँ एकदम दामी देखिँदो रहेछ। यसो मैले ब्याक क्यामेराबाट फ्रन्ट क्यामेराबाट नै बनाएको छु। यो चाहिँ पार्ट टूमा आउँछ, यो पार्ट वान है, सबैले हेर्नु पऱ्यो है, पार्ट वान र पार्ट टू नै। अनि चाहिँ हामी एकछिन यहाँ यो डाँडामा गाइडहरू गऱ्यौँ, के के गऱ्यौँ। त्यस पछाडि हामी कस्तो राम्रो जङ्गलको बाटो है, जङ्गलको कस्तो दामी सिन आउने ठाउँबाट हामी सुके पोखरीतिर लाग्छौँ। त्यहाँ गएर नि अनि हामीले एकदम बनाएको छु है भिडियो। यो चाहिँ पोखरी, यहाँको बारेमा नि मैले धेरै कुरा गरेको छु, सबैले हेर्नु पऱ्यो। दोस्रो पार्ट एकै क्षणमा आउँछ, अर्को पार्ट हेर्नु पऱ्यो। म लास्ट एन्डसम्म पनि राख्ने नै छु। यो चाहिँ पोखरी, त्यस पछाडि हामी निस्किन्छौँ यहाँबाट। ल भिडियो हेर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् है।